नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। नागरिक उन्मुक्ति सांसद गिरी पदमुक्त, पार्टी अनुशासन तोडेको आरोप। कर्णालीमाथि ट्रक आगलागी घटनाको अनुसन्धान जारी। चीनबाट आयातित लाइटर भारततर्फ तस्करी हुने गरेको आशंका। नागरिक उन्मुक्ति पार्टीद्वारा सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको दाबी, अध्यक्ष र संस्थापक नेता पक्षको बीचको दरार कायमै। र धनगढीमा रेबिज न्यूनीकरणका लागि भुसिया कुकुरको बन्ध्याकरण, 4 दिनमा 300 बढी कुकुरको बन्ध्याकरण गरियो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। पार्टी अनुशासन भङ्ग गरेको आरोपमा नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सभा सदस्य इन्दिरा गिरीलाई पदमुक्त गरेको छ। सुदूरपश्चिम प्रदेश सभा सचिवालयले सोमबार साँझ एक सूचना जारी प्रकाशित गर्दै प्रदेश सांसद गिरीलाई पदबाट हटाएको जनाएको छ। गिरी समानुपातिकतर्फ प्रदेश सांसद बन्नुभएको थियो। सोमबार प्रदेश सभा सचिवालयले प्रकाशित सूचनामा नागरिक उन्मुक्ति पार्टीले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम प्रदेश सभा सदस्य इन्दिरा गिरीलाई फिर्ता बोलाइएको भन्ने चलानी नम्बर 504 मिति 2080 22 21 को पत्र प्राप्त भएकाले राजनीति दल सम्बन्धी ऐन 2073 को दफा 35 बमोजिम सूचना टाँस गरिएको उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा हाल पदबाट राजीनामा दिइसक्नु भएका मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने नागरिक उन्मुक्ति पार्टीभित्र विवाद चर्किएको थियो। विवादबीच मुख्यमन्त्री शाहले गिरीलाई राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले राज्यमन्त्री गिरीसहित पार्टीबाट मन्त्री भएका सबैलाई फिर्ता हुन र नभए कारवाही गर्ने चेतावनी दिनुभएको थियो, तर कोही पनि मन्त्रीहरू फिर्ता हुन मान्नु भएको थिएन। अध्यक्ष रञ्जिताले गिरीलाई पदमुक्त गर्न गत 21 गते सुदूरपश्चिम प्रदेश सभा सचिवालयलाई पत्र पठाउनु भएको थियो। गत फागुन 28 गते लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश जोड्ने कैलालीको चिसापानी स्थित कर्णाली नदीमाथिको पुलमा ट्रकमाथि आगलागी घटनाको अनुसन्धान जारी रहेको छ। आगो बाल्ने लाइटर बोकेर वीरगञ्जबाट कञ्चनपुरको महेन्द्रनगर आइरहेको ना 5 ख 5297 नम्बरको ट्रक पुलमाथि गुडिरहेको अवस्थामा एक्कासी आगलागी भएको थियो। आगलागी नियन्त्रण गर्न झन्डै 6 घण्टा लागेको थियो। भयानक आगलागीका कारण कर्णाली पुलमा समेत क्षति पुगेको थियो। पुलमा क्षति भएका कारण केही दिनसम्म आवागमन नै रोकिएको थियो। सो घटनाको अनुसन्धान भइरहेको कैलाली जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी पदमबहादुर विष्टले बताउनुभयो। उहाँले आगलागी भएको ट्रकमा बोकिएका लाइटर कञ्चनपुर हुँदै भारततर्फ तस्करी हुने गरेको सूचना प्राप्त भएको जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनाबारे बर्दिया प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिएको छ। सो ट्रक महेन्द्रनगरका भारतीय मुलुकका व्यवसायी रूपेश गुप्ताको रहेको बताइएको छ। चीनबाट ठूलो परिमाणमा आगो बाल्ने लाइटर आयात गरेर भारततर्फ तस्करी हुने गरेको बताइन्छ। चीनबाट आयात गरिएको लाइटर कञ्चनपुरका विभिन्न सीमानाकाबाट अवैध रूपमा भारतबाट निकासी हुने गरेको स्थानीयहरू बताउँछन्। महेन्द्रनगरमा व्यापार गर्ने भारतीय मुलुकका व्यापारीहरूले अवैध रूपमा कञ्चनपुरको दोधारा चाँदनी लगायतका नाकाबाट भारततर्फ लाइटर निकासी गर्ने गरेको सूचना पाएपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले उनीहरूलाई समेत सचेत गराएको बुझिएको छ। कञ्चनपुरको गड्डा चौकी भन्सार कार्यालयले भने गड्डा चौकी नाकाबाट लाइटरहरू भारत पैठारी भएको कुनै रेकर्ड नभएको जनाएको छ। भन्सार कार्यालय गड्डा चौकीका प्रमुख राजन बाबु काफ्लेले दोधारा चाँदनीबाट अवैध रूपमा लाइटर भारत निकासी हुने गरेको सुनिन आएको बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको दावी गरिरहेको छ। केन्द्रमा बनेको नयाँ सत्ता समीकरणले सुदूरपश्चिममा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने यसअघि नै सहमति गरिसकेको भए पनि नागरिक उन्मुक्तिले मुख्यमन्त्रीका लागि अडान कायमै राखेको छ। नागरिक उन्मुक्ति पार्टी प्रवक्ता दामोदर पण्डितले आफ्नो पार्टीले मुख्यमन्त्री पाउने लगभग टुङ्गो लागिसकेको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टी नेतृत्वसँग छलफलमा आफ्नो पार्टीले मुख्यमन्त्री पाउने निश्चित भएको दावी गर्नुभएको छ। केन्द्रमा नयाँ सत्ता समीकरण बनेदेखि नागरिक उन्मुक्ति पार्टीभित्र विवाद तीव्र बनेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र प्रदेशमा नयाँ सत्ता समीकरणको पक्षमा उभिनु भएका भने पार्टीका संस्थापक रेशमलाल चौधरी र उहाँको पक्षधर विपक्षमा अडिग रहेको छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद रहनु भएकोमा एकजनालाई पदमुक्त गरिएको छ। प्रवक्ता पण्डितले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीले मुख्यमन्त्री पाउने भए पनि संस्थापक नेता रेशम पक्षधर भने सहमत नरहेको बताउनुभयो। प्रवक्ता पण्डितले अध्यक्षको पक्षमा 2 जना मात्रै सांसद भए पनि मुख्यमन्त्री बन्ने बताउनु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले भुस्या कुकुर नियन्त्रणका लागि कुकुर बन्ध्याकरण अभियान जारी राखेको छ। यस वर्ष 300 बढी भुस्या कुकुरको बन्ध्याकरण गरिएको छ। भुस्या कुकुरका कारण रेबिज संक्रमण बढ्ने, दुर्घटनामा वृद्धि हुने र सहर दुर्गन्धित हुने समस्या कम गर्न उपमहानगरपालिकाले केही वर्षदेखि बन्ध्याकरण अभियान सञ्चालन गर्दै आएको छ। यस वर्ष चैत्र 23 गते शुक्रबारदेखि 26 गते सोमबारसम्म 4 दिने बन्ध्याकरण शिविर सञ्चालन गरिएको थियो। धनगढी उपमहानगरपालिकाका पशु सेवा शाखा प्रमुख समीर कुमार ठाकुरले बन्ध्याकरणमा करिब 7 लाख रुपैयाँ खर्च भएको जानकारी दिनुभएको छ। पशु सेवा शाखा प्रमुख ठाकुरले छाडा छोडिएका कुकुरहरूको मात्र बन्ध्याकरण गरिएको बताउनुभयो। उहाँले कुकुर बन्ध्याकरण कार्यक्रमका लागि हरेक वर्ष बजेट वृद्धि गरिने र सबै 19 वाडाका भुसिया कुकुरको बन्ध्याकरण गरिने जानकारी दिनुभएको छ।
2030 सालसम्म चाहिँ ऱ्याबिज भन्ने रोग नै सबै हराउनुपर्छ संसारबाटै भन्ने छ होइन। त्यसकै लक्ष्यले चाहिँ यो हटाउने सबभन्दा पहिलो कारण भनेको चाहिँ सामुदायिक कुकुरहरूको बिक्री बढ्नु र उहाँबाट चाहिँ ऱ्याबिजहरू सर्नु हो। त्यही भएर हामीले सामुदायिक कुकुरलाई घटाउनु पर्ने हुन्छ र यसको उपाय भनेको चाहिँ हाम्रो बान्ध्यकरण बाहेक केही उपाय नै छैन। जसले गर्दा यो कुकुर बान्ध्यकरण भनेको भाले र पोथीलाई हामीले बच्चा नपार्ने बनाउने हो। के भन्छ पोथीहरूको चाहिँ हामीले यो युटेरस नै हामीले काटेर फालिदिन्छौँ होइन। त्यसै गरेर भालेहरूको चाहिँ हामीले टेस्टिकल्स फालिदिन्छौँ, जसले गर्दा उनीहरू बच्चा जन्माउन सक्दैन र यो एकैचोटि हुने कि केही वर्ष लाग्छ, बिस्तारै बिस्तारै उहाँहरूले ब्रिडिङ गर्न नसकेर जनसङ्ख्या क्रमिक रूपमा घट्दै घट्दै जाने हो। त्यो भएर यो आजको भोलिदेखि होइन कि केही वर्ष चाहिँ लाग्छ। त्यही भएर टार्गेट चाहिँ 2030सम्म छ वर्ल्डको। अब त्यही अनुसारले हामी चाहिँ लागि परेको छौँ यसमा। यो अहिले उपमहानगरपालिकामा यो हाम्रो चौथो वर्ष हो यो चाहिँ नै। हामीले यसो हेर्दाखेरि अहिले यो वर्ष 300 पोहोर 900 देखि 1000 बिचमा कुकुर चाहिँ हामीले 4 वर्षमा चाहिँ बान्ध्यकरण गरिसकेको छौँ अहिलेसम्म। तथ्याङ्क मान्छेमा चाहिँ रेबिज लागेरै मऱ्यो भन्ने त्यस्तो छैन, तर यो गाई बस्तु जस्तो यो गाईमा, भैँसीमा, बाख्रामा चाहिँ अत्याधिक रूपमा देखिएछ। अहिले लास्ट 1 इयरमा तपाईँको कैलाली र कञ्चनपुरमा मात्र 120वटा पशुहरूमा चाहिँ रेबिज देखा परेको छ। त्यसमा पनि कञ्चनपुरमा लास्ट इयर एकजनाको डेथ पनि भएको छ। अनि कैलालीमा पनि तपाईँको धनगढीमा चाहिँ अलिक धेरै नै देखिरहेको छ। अहिले डाटा हेर्दाखेरि लास्ट 6 मन्थमा धनगढीमा लगभग 15 देखि 20वटा चाहिँ रेबिज लागेका गाई, भैँसी र बाख्राहरू भेटिएका छन्। त्यसको स्रोत भनेको तपाईँको यही सामुदायिक कुकुरहरूबाट चाहिँ मेन स्रोत नै तिनीहरूबाट चाहिँ गाईबस्तु सर्रहेको छ। भोलि अब त्यो गाईबस्तुमाबाट मान्छेमा पनि सर्न सक्ने अथवा डाइरेक्ट कुकुर टोकाएर पनि जान सक्ने चाहिँ समस्या देखा पर्न सक्ने हुन्छ।
आगामी वैशाखमा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले सोमबार बेलुका उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यसूची तय गरेको छ। आयोगको कार्यतालिका अनुसार आइतबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने समय तोकिएको थियो। हिजो अपराह्न 3 बजेदेखि 26 गते आज बेलुका 5 बजेसम्म आयोगले उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि छानबिन गर्ने समय तोकेको छ। यद्यपि उम्मेद्वारमाथि उजुरी नपरेको आयोगको भनाइरहेको छ। यस्तै आयोगले उम्मेद्वारलाई भोलि मंगलबार 27 गते बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय तय गरेको छ। आयोगले मंगलबार दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरी 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। आयोगले 2081 वैशाख 15 गते रिक्त रहेको बझाङ 1 प्रदेशसभा सदस्यका लागि निर्वाचन गराउन लागेको हो। उपनिर्वाचनका लागि बझाङ 1मा 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। बैतडीमा लागु औषध सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको दशरथ चन्द नगरपालिका 4 का 24 वर्षीय सन्तोष टमट्टा रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा नगरपालिकाकै वडा नम्बर 6 थालीगढाबाट आइतबार साँझ पक्राउ गरेको हो। पक्राउ गरेका टमट्टाको साथबाट 60 मिलिग्राम लागु औषध खैरो हेरोइन बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक नन्दराज जोशीले जानकारी दिनुभयो। मोबाइलको पछाडिपट्टिको खोलमा कागजको 5वटा पुडिया बनाई लुकाई राखेको अवस्थामा खैरो हेरोइनसहित टमट्टालाई पक्राउ गरिएको बताइएको छ। पक्राउ परेका टमट्टामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
कैलालीको धनगढीमा लागु औषधसहित एक युवक पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 10 जनकल्याण चोक नजिकबाट 600 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थसहित सोही ठाउँ बस्ने 21 वर्षीय बसन्त राणा पक्राउ परेका हुन्। उनलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र अस्थायी प्रहरी पोस्ट जुगेडा कैलालीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले आइतबार राति पक्राउ गरेको जनाएको छ। यस विषयमा कैलाली प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। डडेलधुरामा सजाय नभोगी फरार रहेका एकजना प्रतिवादी पक्राउ परेका छन्। परशुराम नगरपालिका 11 पातल बस्ने 42 वर्षीय नरबहादुर खडायत पक्राउ परेका हुन्। प्रदेश प्रहरीका अनुसार उनलाई जिल्ला अदालत डडेलधुराको फैसलाले बिना इजाजत साल जातका रुख काटे कटाइएको मुद्दामा 2 महिना कैद सजाय 10,36,267 रुपैयाँ जरिवाना सुनाएको थियो। कञ्चनपुरमा प्रहरीले 3,62,000 बढीको अवैध सामान बरामद गरेको छ। विभिन्न स्थानबाट अन्दाजी 3,62,612 मूल्यको अवैध सामान बरामद गरेको हो। भीमदत्त नगरपालिका 2 भाँसी वाडा नम्बर 4 बसपाक शिव मन्दिर वाडा नम्बर 5 सुकासाल वाडा नम्बर 9 ब्रह्मदेव 10 गजा भीमदत्त 10 विद्युतीय कार्यालय नजिक भीमदत्त 11 चौकी सत्ता भीमदत्त 17 बेलौरी नगरपालिका 1 बैशाखीबाट र पुनर्वास नगरपालिका 10 विकास बस्तीबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका सामान बरामद गरिएको प्रहरीले बताएको छ। प्याज, चिनी, मिश्री, दाल, साबुन, बिडी, चक्लेट, खाने तेल, पानीपुरी, दाल, फलफुल, पंखा लगायतका सामान बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएका सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय बुझाएको कञ्चनपुर प्रहरीले जानकारी दिएको छ। कैलालीमा एक महिलासहित 2 फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा लागु औषध मुद्दामा 4000 जरिवाना ठहर भएका धनगढी उपमहानगरपालिका 10 बस्ने दिनेश राणा, विविध मुद्दामा 25,000 जरिमाना ठहर भएकी गौरीगङ्गा नगरपालिका 8 बडैपुर बस्ने वन्दना पुनमगर रहेका छन्। जिल्ला अदालत कैलालीको विभिन्न मितिको फैसलाले जरिमाना ठहर भई फरार रहेका दुवैजनालाई आइतबार जिल्ला प्रहरी कार्यालय कैलाली तथा मातहतका प्रहरी इकाइहरूबाट खटिएका प्रहरी टोलीले पक्राउ गरेको कैलाली प्रहरीले जानकारी दिएको छ। फैसला कार्यान्वयनका लागि दुवैजनालाई अदालत पेश गरिएको प्रहरीले जानकारी दिएको छ। कैलालीको जानकी गाउँपालिका 2 मा मकै खेती गर्ने किसानलाई कृषि यन्त्र वितरण गरिएको छ। कृषि ज्ञान केन्द्र कैलालीको बसन्ते तथा हिउँदे मकै खेती प्रवर्धन कार्यक्रम अन्तर्गत कृषि यन्त्र वितरण गरिएको हो। किसानलाई मकै लगाउने मेसिन, गाड्ने मेसिन, दाना छोडाउने मेसिन लगायतका 8 लाख बराबरका सामग्री वितरण गरिएको कृषि ज्ञान केन्द्र कैलालीका बाल विकास अधिकृत रामनारायण चौधरीले जानकारी दिनुभयो। कृषि ज्ञान केन्द्र कैलालीको अनुदान सहयोग अन्नपूर्ण कृषक समूह कालिकापुरका 29 हेक्टर जमिनमा मकै खेती गरिएको छ। मकै खेतीमा कृषि ज्ञान केन्द्रले 50% अनुदान प्रदान गरेको छ। किसानलाई मकै खेती विस्तारसँगै बजारीकरणमा सहयोग पुगोस् भनेर कृषि सामग्री वितरण गरिएको बाल विकास अधिकृत चौधरीले जानकारी दिनुभएको छ। बैतडीका दुई पालिकामा क्षयरोग मुक्त नेपाल अभियान सुरु भएको छ। सुर्नया गाउँपालिका र पुर्चौडी नगरपालिकामा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले उक्त अभियान सञ्चालन गरेको हो। सुर्नया गाउँपालिकामा अभियान अन्तर्गतका कार्यक्रमहरूमा सञ्चालनका लागि पालिका स्तरीय संयोजन समिति गठन गरिएको छ। आइतबार गाउँपालिकामा एक कार्यक्रमको आयोजना गरेर गाउँपालिका अध्यक्ष अमर बहादुर कुँवरको संयोजकत्वमा समिति गठन गरिएको हो। उक्त समितिको संयोजकत्वमा गाउँपालिकाका उपाध्यक्ष मन्जु बोहरा रहेकी छिन्। आठवटै वडाका अध्यक्षहरूलाई सदस्यमा राखिएको छ। पालिकाभरिका दुईवटा स्वास्थ्य संस्था प्रमुख, गाउँपालिकाका शिक्षा शाखा प्रमुख, पालिका नजिकको एक विद्यालय प्रधानाध्यापक र महिला स्वास्थ्य स्वयंसेविकालाई समेत समितिमा राखिएको स्वास्थ्य शाखा प्रमुख रामसिंह महराले जानकारी दिनुभएको छ। पालिकाका आठवटै वडाका वडा अध्यक्षको संयोजकत्वमा वडा स्तरीय समिति गठन गरिने बताइएको छ। उक्त अभियान अन्तर्गत पालिकाभरि क्षयरोगका बिरामीहरूको खोज पडताल गरिने भनेर खकार सङ्कलन गरेर परीक्षणको काम गरिने बताइएको छ। कञ्चनपुरमा अवैध रूपमा लुकाएर राखेको काठसहित सामुदायिक वन उपभोक्ता समितिकै सचिव पक्राउ परेका छन्। कृष्णपुर नगरपालिका 1मा रहेको जगदम्बा मयूर सामुदायिक वन उपभोक्ता समितिका सचिव गोविन्द पन्तलाई अवैध काठसहित शुक्रबार पक्राउ गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालयका प्रमुख भीमप्रसाद ढकालले खेतमा काठ लुकाई छिपाई राखेको अवस्थामा पन्तलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पन्तले अवैध रूपमा लुकाएर राखेको 59 क्युफिट काठ समेत बरामद गरिएको डिभिजन वन कार्यालयका अधिकृत कडेलले बताउनुभयो। अदालतबाट म्याद थप गरेर उनीमाथि अनुसन्धान भइरहेको डिभिजन वन कार्यालयले जानकारी दिएको छ। दुवै मृगौला फेल भएर उपचार गराउँदै आएका बैतडीका एक किशोरको निधन भएको छ। डिलासैनी गाउँपालिका 5 खोली गाउँका धनदेव नाथका छोरा रमेश नाथको 19 वर्षको कलिलो उमेरमा निधन भएको हो। मृगौला पीडित नाथको उपचारका क्रममा काठमाडौँको वीर अस्पतालमा सोमबार निधन भएको हो। दुवै मृगौला फेल भएर उपचार गराइरहेका नाथको निधन भएको परिवारका सदस्यले बताएका छन्। उनलाई बचाउन सामाजिक सञ्जालमा आर्थिक अभियान पनि सञ्चालन गरिएको थियो, तर उनको उपचारका क्रममा निधन भएको हो। केही वर्ष पहिले नाथकी दिदीको पनि मृगौला फेल भएर निधन भएको थियो। कञ्चनपुरकी एक किशोरीको भारतबाट उद्धार गरिएको छ। बेलडाँडी गाउँपालिका 5 इमलिया घर भएकी 16 वर्षीय किशोरीको भारतबाट उद्धार गरिएको हो। उनलाई भारतको हरियाणाबाट उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। ती किशोरी चैत 2 गते घरबाटै हराएकी थिइन्। खोजतलास गर्दै जाँदा उनी चैत 3 गते गड्डाचौकी नाका हुँदै भारत पसेको सूचना प्राप्त भएपछि हरियाणा पुगेर प्रहरी सहितको टोलीले किशोरीको उद्धार गरेको प्रहरीले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नागरिक उन्मुक्ति सांसद गिरी पदमुक्त, पार्टी अनुशासन तोडेको आरोप। कर्णालीमाथि ट्रक आगलागी घटनाको अनुसन्धान जारी। चीनबाट आयातित लाइटर भारततर्फ तस्करी हुने गरेको आशंका। नागरिक उन्मुक्ति पार्टीद्वारा सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको दावी, अध्यक्ष र संस्थापक नेता पक्षको बीचको दरार कायमै। र धनगढीमा रेबिज न्यूनीकरणका लागि भुसिया कुकुरको बन्ध्याकरण, 4 दिनमा 300 बढी कुकुरको बन्ध्याकरण गरियो। हवस् त आजलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।